अब मान्नुहोस् two wheeler, four wheeler, TV उनीहरूको रासिनमा पाउने सहुलियत काटिँदैछ। यो कसले गरेको? बीजेपी सरकारले गरेको। हेर्नुहोस्, आज म एमआरएसएफ डिलरहरूसँग फर्स्ट मिटिङ गरिकन आएको। तपाईँहरू यहाँ चल रासिन दोकान बन्द थियो, अहिले उहाँले स्ट्राइक गरेर आएको। उहाँहरूको प्रब्लम सल्भ गर्नुको लागि मैले फुड मिनिस्टरलाई मिटिङ, उहाँहरूको मिटिङ एरेन्ज गरिदिएर, प्रिन्सिपल सेक्रेटरी फुड एरेन्ज गरेर हाम्रो चेयरम्यान, भाइस चेयरम्यानलाई उहाँहरूसँग कलकत्ता पठाएर उहाँहरूको प्रब्लम काहीँ माइन्युटली सल्भ गरेर उनीहरूलाई बोलाएर बुझाएर आजदेखि स्ट्राइक विथड्र गर्नु लाग्यो मैले। त्यो चामलले धेरै मान्छेले खाना खाइरहेको छ नि त। र त्यो चामल पनि काट्नुको लागि बीजेपी सरकार लागिरहेको छ। तपाईँहरूलाई याद छ? टु व्हिलर भएको चामल तपाईँहरूको चामल काटिदिँदा, रासन काटिदिँदैछ। टिभीमा घरमा भएको रासन कार्ड काटिदिँदैछ, रासनको सहुलियत काट्दैछ, कार्ड होइन। फोर व्हिलर भएको सहुलियत काटिदिँदैछ, रासन पाउने काटिदिँदैछ, हामीले रासन पाउने जुन सहुलियत काटिदिँदैछ। हेर्नुहोस्, तपाईँहरू भोट दिएको दिएकै छ, उताबाट काटिदिएको काटिदिएकै छ। तपाईँहरूले भोट दिएको दिएकै छ। अब हाम्रो त घरमा पैसा छ कि छैन, गाडी त किन्नुपर्छ हामीलाई, जाँदै त्यस्तो हामी होइन भन्नुहोस् त। बाँकी मगाएर पनि किन्छ, सबले फाइनेन्समा भए पनि किन्छ होइन भन्नुहोस्। त्यो हामी सोकिन जात हो, छस् कि नहोस्, हामी मरुन्जेल त सोकमै बस्ने जात हो नि त। अब टु व्हिलर झन् सबकोमा छ आजकल त। अब मान्नुहोस् two wheeler, four wheeler, TV उनीहरूको रासिनमा पाउने सहुलियत काटिँदैछ। यो कसले गरेको? बीजेपी सरकारले गरेको। हेर्नुहोस्, काटेको काटेकै छ, दिएको दिएकै छ हामीले फेरि। अनि दुःख कसले पाउँछ? दुःख त हामीले खोजेको हो नि त। अब यहाँ मैले भूतपूर्व सैनिकहरू देखेँ, उहाँ कति वर्ष देशको लागि सेवा गर्नु पाए, अहिले एसआरमा लाइनमा उभिएर म भारतको हो भनेर प्रुभ गर्नु पर्दैछ होइन? लु भन्नुहोस् त, कति वर्षदेखि तपाईँहरू भारत सरकारको लागि सेवा पुरा गर्नुभयो? त्यति बेला चाहिँ गोर्खाहरू भारत सरकारको एकदम रक्षा गर्छ भने अहिले आएर तपाईँहरूको आइडेन्टिटीमाथि क्वेसन भएर तपाईँहरू लाइनमा उभिनु भयो कि भएन? ल भन्नुहोस्, तपाईँहरूलाई पनि पुरा के के दिन्छ भनेर तपाईँहरू झन् पुरा उयो तपाईँहरूको के स्किममा पास गरिदिन्छ भोटैपछि भन्छ, तपाईँहरू फेरि सुन्छ त्यहाँ अब यो चाहिँ हुने रहेछ, हुने कहिले हुँदैन, त्यो गोर्खाल्यान्डको कथा जस्तो। यहाँ जे छ फर्केर आएर गाउँमा जे छ गाउँमा हामी यहाँको रियालिटीमा हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, र यहाँ चाहिँ हामी बङ्गालमा बस्छौँ अनि बङ्गालसँग मिलेर काम गर्नु सक्नुपर्छ। 86देखि कुनै लिडरको हिम्मत थिएन यहाँ आएर म जस्तो भाषण दिने डाइरेक्ट, किन उसलाई भोट चाहिन्छ, कुर्सी। मलाई त हेर्नुहोस्, त्यस्तो स्थितिबाट निक्लेर त जितेँ भोट मैले, जुन स्थितिमा निक्लेको थिएँ मैले मेरो यो एउटा यात्रा तय गरेको थिएँ। अब मैले मान्छेलाई सम्झाउनुपर्छ हामी उल्टा बाटोमा कुद्दैछौँ, त्यो स्थितिबाट यहाँ आएर भोट चाहिँ मेरो योगै कडा हो। नभए त मान्छेले त मलाई फ्याँक्दै नि होइन भन्नुहोस् त। आम्मा, सानो गाली गरेको तपाईँहरूले मलाई गोर्खाल्यान्ड बेच्यो भनेर गोर्खाल्यान्ड भए बेच्नु, कसले किन्छ गोर्खाल्यान्ड भए पनि लु भन्नुहोस् त, कसले ल्याइदिएको थियो र बेच्नु? हामीभन्दा लिडर यहीँ हुनुहुन्छ काउन्सिलर पहिलाको, उहाँहरू पनि लडेकै हो, उहाँहरूले ल्याइदिएको भए मैले बेच्नु पर्थ्यो, अब ल्याइदिएको थिएन। अब त्यहाँबाट विमल लड्नुभयो, डिजिएससीको नाम चेन्ज मात्रै भएर जिटिए आयो, अन्त उसले ल्याइदिएको कुरा चलाएको, मैले त फाल्टो केही मागेको छुइनँ। तर मैले चाहिँ इलेक्सन लडेर जितेर डेमोक्रेटिक प्रोसेसमा लडेँ, आन्दोलन गरेर मैले लतालिङ्ग बनाएर कुर्सीमा पुगेको होइन। हेर्नुहोस्, अहिले लिडरहरूले भन्छ अहिले डामाडोल पहाड भन्दै थियो, भन्छ डामाडोल पहाड बनायो भन्छ। म यसो हेर्छु नि कोही कोही बेला 2017देखिको उता डामाडोलदेखि अहिले छ भन्नुहोस् त लु। 2017देखिको उता कति बेला बन्नुहुन्थ्यो, कति बेला खोलिन्थ्यो, पत्तो पनि पाउँदैन थियो, नानीहरू नपढ्नु पाउँथ्यो, लत्ता लिङ्गै थियो त्यति बेला। अन्त अहिले पो डामाडोल भन्छ, अहिले त सबैले गरेर खानु पाइरहेको छ। अब जहाँ गएर नहुनेहरूले चाहिँ मोबाइलमा बस्यो अनि कराइरह्यो, बेकारी छु भन्यो, काम छैन, काम गरे पो हुन्थ्यो। अब हात र खुट्टा चलाउँदैन भगवान्ले दिएको। ऊ हेर्नुहोस् न, ऊ चस्मा लाउने कालो मैले लिएर आएको यिनीहरूलाई, यिनीहरू आर्मीमा रिटायर हुँदाखेरि बिजोक भएर बसेर सोध्नुहोस् यहाँ कोभिडको टाइममा यिनीहरूको सबै टिमलाई छुट्टी आर्मी सकेर पनि पेन्सन खाएर पनि घर आउनु नपाएको थियो, अनि यिनीहरूलाई रिकभरी गरी लिएर आएको यहीँ छेउ सोध्नुहोस्। त आएपछि त नि सिजनको बेलामा पनि गाडीमा भेट्छु, बुझ्नु न, ड्राइभर के अरे पेसेन्जर खेपिरहेको भेट्छु, घरि ढुङ्गा सप्लाई गरेको भेट्छु। अहिले साउन्ड सिस्टममा पनि चल्नु पर्नुहोस्, दोकान पनि छ।
अन्त जाँगर गर्नेलाई चाहिँ कामको दुःख छ। यहीँ छ इक्जाम्पल, यहीँ छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला, बुझ्नु भएन? दोकान पनि बेचिरहेको छ, ढुङ्गा पनि सप्लाई गरिरहेको छ, टुरिस्टको सिजनमा सिजन पनि खेपिरहेको छ, अहिले साउन्ड सिस्टममा भइरहेछ फेरि। अन्त यो मान्छेको रिस गर्नु कि सिक्नु लु भन्नुहोस्। अन्त हाम्रो चाहिँ बेकारी छ भन्यो, मोबाइलमा लिडरलाई गाली गर्यो, हात र खुट्टा चलाएन कहाँबाट हुन्छ? एउटा मान्छेले 5वटा काम भ्याउँदैछ, पेन्सन पनि छ, अघि सुनेको छोरालाई आर्मीमा पनि पठाएको छ फेरि। ल भन्नुहोस् त, जाँगर हुनुपर्छ क्या। यी छ इक्जाम्पल मैले तपाईँहरूको सामनेमा भन् देखाएको, मैले तपाईँहरूको इक्जाम्पल। न उसलाई के छ, पेन्सन पाएको छ, शुद्ध पनि तलब पाउँछ उसले, उसलाई चाहिँदैन नि गर्नु हो। तर उहाँहरू एउटा इक्जाम्पल हो हाम्रो आजको युथ केटाहरूको लागि चाहिँ। काम चाहिँ जाँगर छ भने घरमै छ, अन्त जाँगर छैन, लिडरले नोकरी दिएन भन्यो, करायो, इन्टरभ्यू बस्नु छैन, पास गर्नु छैन, बुझ्नु भएन? अलिक लिडरहरूको पनि भुल छ, तर लिडरहरू आफै बेकारी हुन्छ, फेरि धाप मार्दा काम दिन्छु भन्दै गरेको हुन्छ, आफै त बेकारी यार लिडरहरू। म त क्लियर भन्छु, लिडरहरूले घरमा गएर काम दिनु सक्दैन उनीहरूले। काम दिने एउटा प्रक्रिया हुन्छ, इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास गर्नुपर्छ, पास गऱ्यो भने नोकरी पाउँछ उसले। लिडरहरूको धाप मारेमा कपाल दुलो पर्छ, काम पाउने वाला छैन। यो फ्याक्ट हो, प्र्याक्टिकल कुरा हो यो, हेर्नुहोस्। त्यही कारण हामी जबसम्म यथार्थमा आउँदैनौँ नि तबसम्म तपाईँहरूले आफ्नो गाउँ सोच्नु हुँदैछ, यस्तो हुनुपर्छ, स्कुल बनिनुपर्छ, नाली बनिनुपर्छ, झोडा बनिनुपर्छ। हेर्नुहोस्, 3.5 वर्ष भयो हामी जिटिएमा आएको। तपाईँहरू सभासदसँग बसेर हिसाब किताब गर्नुहोस्, यो समष्टिमा हामीले 3.5 वर्षमा कति पैसा ल्याएर काम गऱ्यौँ भनेर। यो रिभ्यू मिटिङ तपाईँहरू को को चाहनुहुन्छ सभासदसँग बसेर रिभ्यू मिटिङ गर्नुहोस् र 3.5 वर्षमा हामीले कति विकास गऱ्यौँ तपाईँहरू सभासदसँग बस्नुहोस्, हेर्नुहोस्। अझै छ 1.5 वर्ष हाम्रो हातमा, हेर्नुहोस्। त्यसबाट 10 वर्ष छौँ हामी, के चिन्ता छैन मलाई त्यसमा। हेर्नुहोस्, पञ्चायतदेखि लिएर जिटिएसम्म छौँ हामी, म्युनिसिपल सबै हाम्रो हातमा छ। भोट त हामी आरामले जित्छौँ एमएलए। र योपालिको भोट चाहिँ तपाईँहरूले आवेशमा होइन, भावनामा होइन, सोचेर दिनुहोस्।